सुदुरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा आन्दोलनका क्रममा 139वटा सरकारी कार्यालयहरूमा आगजनी र तोडफोड भएको छ। सो क्रममा 4वटा सरकारी कार्यालयहरू पूर्ण रूपमा नष्ट भएका छन् भने 135वटा कार्यालयहरूमा ठूलो क्षति पुगेको छ। प्रदेश सरकार र संघीय सरकारका कार्यालयहरूसँगै प्रदेशभरि 625वटा सवारी साधनहरू जलेर नष्ट भएका छन्। त्यसमा 110वटा चार पाङ्ग्रे सवारी साधन र 515वटा दुई पाङ्ग्रे सवारी साधन जलेर नष्ट भएका हुन्। आन्दोलनका क्रममा सुदुरपश्चिम प्रदेशमा ठूलो क्षति भएको सुदुरपश्चिम प्रदेश प्रहरी कार्यालयका कार्यवाहक प्रवक्ता डीएसपी निशान्त श्रीवास्तवले जानकारी दिनुभयो।
सुदूरपश्चिमको सम्बन्धमा भौतिक संरचना र सवारी साधनको कुरा गर्ने हो भने सवारी साधनमा चार पाङ्ग्रे 110वटा क्षति भएको छ, दुई पाङ्ग्रेमा 515वटा प्रदेशभरि सवारी साधन क्षति भएको छ। भौतिक संरचनाको कुरा गर्ने हो भने सरकारी भवनतर्फ पूर्ण क्षति 4वटा, आंशिक सरकारी भवन क्षति 135वटा भएका छन्।
सुदुरपश्चिम प्रदेशमा कैलाली जिल्लामा सबैभन्दा बढी क्षति भएको छ। जिल्लाको प्रारम्भिक तथ्याङ्क अनुसार जिल्लाभर 108वटा सरकारी कार्यालयका भवनमा आगजनी, तोडफोड र लुटपाट भएको छ भने दुई र चार पाङ्ग्रे गरेर 600 सवारी साधन समेत जलाइएको छ। कैलाली पछि कञ्चनपुरमा क्षति भएको छ। डोटी, डडेलधुरा, बैतडी, अछाम लगायतका जिल्लामा आंशिक क्षति भएको सुदुरपश्चिम प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कले देखाएको छ। कैलाली स्थित कार्यालयहरूले उपलब्ध गराएको प्रारम्भिक विवरण हेर्दा आन्दोलनका क्रममा कैलालीका सरकारी संरचनामा सबैभन्दा ठूलो क्षति भएको कैलालीका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालले जानकारी दिनुभयो।
सङ्घ, प्रदेश र स्थानीय तह गरी करिब 110वटा कार्यालयहरू, त्यसै गरी 110 भन्दा बढी चार पाङ्ग्रे सवारी साधनहरू, 500 भन्दा बढी मोटरसाइकलहरू लगायत विभिन्न साइकल लगायत अन्य सामग्रीहरू जलेका, नष्ट भएका, चोरी भएका अवस्था रहेको बेहोरा जानकारी गराउन चाहन्छु। सबै साथीहरूको सल्लाह र परामर्शमा, सहयोगमा, जेनजेड समूहका साथीहरूको पनि सहयोगमा सामान्य सेवा प्रवाह गर्ने कोसिस चाहिँ गरेका छौँ।
प्रदेशभरका सरकारी कार्यालयहरू जलेर नष्ट भएपछि अधिकांश कार्यालयहरूको सेवा ठप्प भएको छ भने अति आवश्यक सेवा दिने कार्यालयहरूले कुनै न कुनै वैकल्पिक व्यवस्था गर्दै सेवा प्रवाहको प्रयास थालेका छन्। 24 गतेको आन्दोलनपछि भएको क्षतिको विवरण सङ्कलनको काम भइरहेको छ। प्रारम्भिक नतिजा र विवरणहरू आए पनि यथेष्ट क्षतिको विवरण भने अझै प्राप्त हुन सकेको छैन। आगजनी, तोडफोडका कारणले सयौं सरकारी संरचना र सवारी साधनमा क्षति पुगेको छ, जसकारण नागरिकहरूलाई सेवा प्रवाहमा समस्या देखिएको छ। अब सेवा कसरी सहज रूपमा प्रवाह गर्ने भन्ने चुनौती सबै सामु देखिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।